सेनेगलिज नागरिक एकजना पक्राउ परेका छन्, जसले निलेर ल्याएको ट्याब्लेटहरू चाहिँ अहिलेसम्म 60वटा चाहिँ पेटबाट निस्किसक्यो। त्यो दिशा गराउनुपर्छ। 2 दिनमा दिशा गराउँदाखेरि 60वटा ट्याब्लेट निस्किएको छ। अझै पनि केही ट्याब्लेटहरू बाँकी भएको देखिन्छ। त्यही सूचनाको आधारमा गर्ने हो। र अन्य ट्याब्लेटहरू पनि आज मात्रै यो कति ट्याब्लेट बरामद भयो भन्नुमा आज
56,200 सर।
56,200 ट्याब्लेटहरू आज पनि बरामद भएको छ। 2049 सालमै भएको हो। नेपालमा लागु औषध भित्रिन थालेपछि 49 सालमै यो ब्युरोको स्थापना भएको थियो। ब्युरोभन्दा अगाडि पनि लागु औषध कानुन कार्यान्वयन इकाइको नामले यो परिचित थियो र पछि ब्युरोको आवश्यकता अनुसार यसको स्थापना भएर अहिले यो क्रियाशील छ। 2049 सालमा स्थापना भएको ब्युरोको आफ्नै भवन चाहिँ अहिलेसम्म छैन। यो चाहिँ भाडामा विभिन्न ठाउँमा बस्दै आएको छ। यो सरिरहन्छ र यो यसको नेचर चाहिँ कोभर्ट ओभर्ट किसिमले गर्ने र त्यहाँ मुद्दा पनि त्यहीँबाट चलाउने किसिमले गएको छ। अब अहिले गत वर्ष यो वर्षभरिको गएको 3 वर्षको तथ्याङ्क हेर्दाखेरि लागु औषध ब्युरोले के गरेछ भन्ने हेर्दा यो ब्युरोको आफ्नो अफिस चाहिँ काठमाडौँमा छ, तर यसका विस्तारित अफिसहरू चाहिँ नेपालभरका खास गरिकन सीमावर्ती क्षेत्रमा मोरङ, सुनसरी, चितवन, पोखरा, भैरवा, बाँके, कैलाली लगायतका विभिन्न 15 ठाउँमा यसको युनिटहरू छन्, यसका कर्मचारीहरू छन्। यसको आफ्नै दरबन्दी चाहिँ 78 जनाको छ, तर माग र लागु औषधको दुर्व्यसनको अवस्थाको वृद्धिसँगै यो 111 जना चाहिँ अहिले हामीले कार्यरत गरेका छौँ काठमाडौँमै र जम्मा 215 जना चाहिँ नेपालभरमा फेरि छरिएर काम गर्छन् विभिन्न 15वटा अन्य विभिन्न युनिटहरू समेतमा। हामीले त्यसलाई झन्डै डबलभन्दा बढी सङ्ख्या राख्नुपर्ने अवस्था भएको छ। यद्यपि दरबन्दी चाहिँ जम्मा 78 जनाको मात्रै छ। अब यो ब्युरोको काम हेर्दाखेरि मोटामोटी रूपमा हामीले यसभन्दा अगाडि गरेका सर्वेहरूमा 11% प्लसले लागु औषध दुर्व्यसनीहरूको वृद्धि भएको तथ्याङ्कले देखाउँछ। यसभन्दा अगाडि गरिएका सर्वेहरूमा यो 2063मा गरिएको छ, 2069मा गरिएको छ र पछिल्लो त्यतिखेर चाहिँ 11.36%ले दुर्व्यसनीको वृद्धि भएको देखिन्छ। भने 76मा गरिएको सर्वेमा चाहिँ यो 5.06%ले वृद्धि भएको देखिन्छ। यो पपुलेसन धेरै छ, 5% 06%ले वृद्धि हुनु भनेको पनि ठुलो हो। अहिले पर्भेसिभ रूपमा तराईदेखि हिमालसम्म नै धेरै मान्छेहरू दुर्व्यसनीमा लागेको देखिन्छ। दुर्व्यसनीको सङ्ख्या हामीले हेर्दाखेरि सबभन्दा बढी दुर्व्यसनी गर्नेहरू चाहिँ त्यो 19 वर्षदेखि 45 वर्षसम्म उमेर समूहको बढी देखिन्छ। त्यसको दुर्व्यसनीको सङ्ख्या निकै ठुलो छ। अब कारागारमा पनि यसकै चाप निकै ठुलो छ। अब मोटामोटी हेर्दा 19 वर्षदेखि 25 वर्षसम्म 23% दुर्व्यसनीहरू देखिन्छन् भने 26देखि 35 वर्षसम्मको चाहिँ 50%, त्यसपछि 36देखि 45 वर्षसम्मको चाहिँ 19% छ। त्यसपछि क्रमशः घट्दै गएको छ माथितिर जाँदै गर्दाखेरि। यसको ब्युरोले गएको 3 वर्षको मुद्दा दर्ता तथ्याङ्क हेऱ्यौँ भने, ब्युरोले मात्रै गरेको तथ्याङ्क हेऱ्यौँ भने नेपालभर यद्यपि मुद्दा दर्ता चाहिँ 225 ठाउँबाट हुन्छ, जिल्ला प्रहरी कार्यालयहरू, इलाका प्रहरी कार्यालयहरू, ब्युरोहरू सहितबाट समेतबाट मुद्दा दर्ता चाहिँ हुन्छ। ब्युरो आफैले गरेको, ब्युरो मात्रैको मुद्दा दर्ता हेऱ्यौँ भने अब 80-81मा 814वटा मुद्दा दर्ता भएको छ, 81-82मा 1132वटा भएको छ मुद्दा दर्ता। यो वर्ष अहिले चालु आर्थिक वर्षमा 837वटा भएको छ, मुद्दा दर्ता सङ्ख्या घटेको देखिन्छ। त्यसै गरी यो पक्राउ प्रतिवादी चाहिँ स्वदेशी नेपालीहरू हेर्दाखेरि 1103 पुरुष र 38 महिला गरी 80-81मा जुन पक्राउ सङ्ख्या थियो त्यो वृद्धि भएर 1503 जना पुरुष र 59 जना महिला गरी यो वृद्धि भएको देखिन्छ गत वर्ष। यो वर्ष 1204 पुरुष र 56 महिला गरेर अलिकति यो सङ्ख्या घटेको देखिन्छ। मुद्दा दर्ताको सङ्ख्या घटेसँगै पक्राउ सङ्ख्या पनि घटेकै छ। विदेशीतर्फ चाहिँ पोहोर सालको तुलनामा बढेको देखिन्छ। पोहोर साल 96 जना विदेशी पुरुष, 17 जना विदेशी महिला पक्राउ परेकोमा अहिले 160 जना विदेशी पुरुष र 14 जना महिलाहरू छन्। टोटल पक्राउ सङ्ख्या हेर्दाखेरि अहिले गत वर्ष 1675 थियो भने अहिले 1437। मैले खालि यो ओभरभ्यू चाहिँ यो के रहेछ अवस्था भन्ने उसको लागि हेरेँ, यहाँ निवेदन गरेँ। बरामद लागु औषधको अवस्था हेर्दाखेरि गाँजा सबभन्दा धेरै छ। गाँजा नेपालमै उत्पादन हुने गाँजा छ। यो गाँजा विदेशबाट पनि आयात भएको पनि पाइन्छ। यो वर्ष मात्रै 1783 केजी गाँजा बरामद भएको छ। चरेस पनि गत वर्ष 101 किलो चरेस बरामद भएको थियो भने अहिले 37 किलो चरेस बरामद भइसकेको छ। हेरोइन चाहिँ गत वर्ष 25 किलो थियो भने अहिले 27 किलो छ, अहिले बढेको देखिन्छ। ओपियम गत वर्ष 27 किलो थियो, अहिले 23 किलो छ। त्यस्तै कोकेन 18 किलो थियो गत वर्ष, यो अहिले 8 किलो छ। अथवा लागु औषधको बरामद हुने अवस्था हेर्दाखेरि हामीका मुख्य बरामदी हुने लागु औषधहरू यी देखिन्छन्। यसबाहेक यो सेमी सिन्थेटिक ड्रग्सतर्फ चाहिँ एम्पुलहरू भए, यो सानो एम्पुलहरू हुन्छ सिरिन्जमा हाल्ने त्यो भयो, नाइट्रोजन भयो, नाइट्रोजन ट्याब्लेटहरू, कोरेक्स भयो, ट्रामाडोल भयो, एम्फेटामाइन लगायतको एमडिएम र एलएसडी लगायतका यी चाहिँ यहाँ बरामद भएका छन्। यो अवस्था छ। त्यसबाहेक पनि हामीले विदेशीहरू पक्राउ परेको देखिन्छ, जसमा यो व्हाइट हेरोइन सहित पक्राउ परेको, कोकेन, खास गरी कोकेन चाहिँ नेपालको सन्दर्भमा अत्यन्त महँगो हो। यो चाहिँ साउथ अमेरिकन कन्ट्रीबाट अन्यत्र विस्तारित हुन्छ। त्यो कोकेन त्यहाँदेखि आउँदाखेरि अझ महँगो पर्छ। यो पनि हामी कहाँ थुप्रै बरामद भएको अवस्था छ। हिजो मात्रै पनि एकजना सियरालियोन होइन, सियरालियोनको सेनेगलिज नागरिक एकजना पक्राउ परेका छन्, जसले निलेर ल्याएको ट्याब्लेटहरू चाहिँ अहिलेसम्म 60वटा चाहिँ पेटबाट निस्किसक्यो।
सर।
त्यो दिशा गराउनुपर्छ। 2 दिनमा दिशा गराउँदाखेरि 60वटा ट्याब्लेट निस्किएको छ। अझै पनि केही ट्याब्लेटहरू बाँकी भएको देखिन्छ। त्यही सूचनाको आधारमा गर्ने हो। र अन्य ट्याब्लेटहरू पनि आज मात्रै यो कति ट्याब्लेट बरामद भयो भन्नुमा आज 56,200 ट्याब्लेटहरू आज पनि बरामद भएको छ।
56,200 सर।
यो अवस्था छ। व्हाइट हेरोइन धेरै छ, खैरो हेरोइन पनि त्यत्तिकै छ। गाँजाको त हाम्रो देशकै भयो, बाहिरबाट ल्याउनेमा यो अवस्था देखिन्छ। जनशक्तिको अवस्था पनि कम छ। जनशक्तिको अवस्था कमसँगै यसका चुनौतीहरू के छन् भन्दा यसपछि म यो कार्ययोजनामा जान्छु। सरस्वती हेर्दाखेरि कार्यालय स्थापना 49 सालमा भयो, सरदास विभिन्न ठाउँमा सरेर काम गरिरहेछ। अब यो चाहिँ भाडामा बस्दा बस्दा यो झन्डै 4.5 लाख रुपियाँ चाहिँ मासिक वार्षिक भाडामा मात्रै जान्छ। अब यहाँ प्राविधिक टेक्निकल म्यान पावर पनि चाहिन्छ। हामी कहाँ भएको ट्रेन्ड म्यान पावर 40% मात्रै छ, अरू चाहिँ हामीले विभिन्न दर्जाको अन्य म्यान पावरहरूले हामीले काम गर्छौँ। अनि बजेट चाहिँ अत्यन्तै न्यून छ। बजेटको मोटामोटी कुरा यहाँ म धेरै भन्दिनँ, अब धेरै भन्नु किन लाज मान्ने कुरा गर्नु, अब एक दुईवटा कुरा मात्रै भन्छु। जस्तो सूचनाको लागि मात्रै भनेर यसलाई जम्मा त्यही 5 लाख रुपियाँ पैसा छ वर्षभरिको लागि। आजकल सूचना किन्नै पर्छ। अब त्यसै अपरेसनको लागि भनेर त्यही 5 लाख रुपियाँ हो। अब यहाँदेखि कञ्चनपुर जान पर्यो भने दुई तिनचोटि हिँड्न पर्यो भने त्यो एउटै अपरेसन सकिन्छ। यो चाहिँ एकदमै अपरेसन खर्चालु हुन्छ। कहिलेकाहीँ उनीहरू अलि एग्रेसिभ पनि भएको अवस्था हुँदाखेरि बल प्रयोग पनि हुन्छ, अट्याक पनि हुन्छ, हाम्रो मान्छेहरू घाइते पनि हुन्छन्। त्यसैले अलि होसियारीपूर्वक पनि गर्नुपर्छ। यो बिचमा चाहिँ अब हात हतियारसहितको मान्छेहरू पनि पक्राउ परेका छन्। त्यस कारणले यो अलिकति हात हतियारसहितको मान्छे पक्राउ पर्दाखेरि अलि संवेदनशीलै भएर काम गर्नुपर्ने अवस्थामा चाहिँ यो ट्रेनिङ पनि त्यत्तिकै चाहिन्छ, साधन स्रोत पनि चाहिन्छ। अब बजेटरी व्यवस्थाको हिसाबले हेर्दाखेरि चाहिँ अहिले हामी अहिलेको आज यो वर्ष पनि हाम्रो कमै छ। त्यसपछि यो लागुऔषध दुरुपयोग बढिरहेको कुरालाई कानुनले पनि पर्याप्त मात्रामा समेट्ने कुरा छ। अहिले हामीले लागुऔषध दुर्व्यसनको मुद्दा चलाइरहँदाखेरि सँगसँगै अब त्यसमा एलिमेन्ट त्यो जुन यो मनी लन्ड्रिङको एलिमेन्ट देखियो भने चाहिँ मनी लन्ड्रिङतर्फ लगेका छौँ। विदेशी स्वदेशीहरूलाई पनि हामी मनी लन्ड्रिङतर्फ लगेर अहिले यो एक त पहिले लागुऔषध क्राइम हुन्छ, अनि अर्गनाइज क्राइममा परिणत हुन्छ, त्यसपछि मनी लन्ड्रिङतर्फ जान्छ। त्यसरी पनि काम गर्दैछौँ अहिले। यो जरुरी पनि छ र यो बाहिर यो हाम्रो ग्रे लिस्टबाट बाहिर निस्किने अवस्थाको लागि पनि यो हामीले जरुरी ठानेर यसमा काम गरिरहेछौँ। अब गाडी चाहिँ एउटा छ, एउटा गाडी चाहिँ त्यही अपरेसनमा हिँडिराख्नु पर्दाखेरि चाहिँ त्यो बर्नआउट पनि हुनसक्छ भन्ने छ। अब त्यसले सधैँभरि हिँड्दा 24/7 हिँड्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ छ। र इन्टरनेसनल एयरपोर्टको आवागमन कक्षसम्म चाहिँ यसको खास पहुँच हुँदैन, त्यहाँहरू नेटवर्किङ गरेर काम गर्नुपर्छ। र हामी कहाँ उपकरण लागुऔषध पत्ता लगाउने उपकरण छैन। जस्तो व्यक्तिहरूले लागुऔषध ल्याइहाल्यो भने पनि अन्य चिज हो भन्न सक्छ, त्यो व्हाइट हेरोइनमा पनि अरू डस्ट राखिदिन सक्छ त्यही प्रकृतिको। त्यसको लागि कति पर्सेन्टेज छ के छ भन्ने हेर्न र त्यसलाई क्विक एडमिनिस्ट्रेसनको लागि पनि त्यो उपकरणको अभाव छ। कतिपय व्यक्तिले निलेको छ भने पनि हेर्न पर्ने हुन्छ, त्यसलाई एक्सरे गर्नुपर्ने हुन्छ, हस्पिटल लगेर गर्ने गरेको छ। त्यो बाहेक अब व्यक्तिको टेस्ट गर्नुपर्ने, युरिन टेस्ट गर्नुपर्ने हुन्छ। त्यो गाँजा चरसको एक किसिमको टेस्ट हुन्छ, एउटा छुट्टै किट हुन्छ, अरू अरूको लागि फरक फरक किट हुन्छ। त्यो किट चाहिने अवस्था हुन्छ। अहिले ब्रेथलाइजर चाहिँ मापसे मादक पदार्थ सेवनवाला ट्राफिकले ब्रेथलाइजर युज गर्छ। यो लापसे भन्छ हामीले, लागु पदार्थ सेवन को चाहिँ टेस्ट गर्नलाई युरिन टेस्टै गर्नुपर्छ। यसको साधन हामी कहाँ छैन। हामीले कहिलेकाहीँ गाउँपालिकाहरूसित कसैसित मागेर, हाम्रो अरू अरू रिह्याब सेन्टरहरूसित पनि कहीँ छ भने त्यो मागेर हामीले काम गरेका छौँ। यो अवस्था छ। अब अहिले इन्धनको कुरा मैले यति मात्रै भने। र अर्को समस्या के छ भने रोगलाई लागुऔषध अपरेसनमा पक्राउ परेको मान्छे रोगी पनि रहेछ भने उसको उपचार गराइदिनुपर्छ। ऊ पक्राउ परेपछि उसको सम्पर्कको कोही मान्छे आउँदैनन्, त्यो चाहिँ हामीले नै गर्नुपर्छ। अपरेसनमा घाइते भयो भने पनि घाइतेको उपचार पनि फेरि पुलिसले आफै गराइदिनुपर्छ। पुलिसले घाइते बनायो आफै उपचार गर्नुहोस् भन्ने ठाउँमा कुरा आउँछ नि, त्यसको लागि छुट्टै घाइते उपचार गर्ने अथवा उपचारको बजेटरी व्यवस्था हुँदैन, त्यसमा फेरि विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। अब यति भनेपछि मैले यो लागुऔषध नियन्त्रण ब्युरोको त्रिवर्षीय कार्ययोजना भित्र चाहिँ यो 83-86 को कार्ययोजना बनिसकेको छ, जसभित्र हामीले यो एउटा स्वास्थ्य मन्त्रालय, औषधि व्यवस्था विभाग, स्थानीय तह र सम्बद्ध निकायहरूको सहकार्यमा drug detection, drug initiation and prevention, अभिभावक केन्द्रित कार्यक्रम तथा दुर्व्यसनीहरूको पुनर्स्थापनाको न्यूनतम कार्यक्रम सहित एकीकृत योजना विकास गर्ने भनेको छ, जसभित्र क्रियाकलापहरूमा चाहिँ यो integrated narcotic intelligence management system छ, जसभित्र त्यही IT directorate, गृह मन्त्रालय, अध्यागमन, नेपाल प्रहरी, भन्सार सबैसितको सहकार्यमा काम गर्ने कुरा छ भने 77 जिल्लामा एउटा बेसलाइन सर्वे पनि गर्ने। अहिले ठ्याक्कै अवस्था के छ त 76मा गरेको सर्वे पछाडि अहिले हामी 83मा छौँ। फेरि हाम्रो वास्तविक अवस्था के छ, को को प्रकृतिको कस्तो कस्तो ठाउँ, कुन कुन पकेट एरियामा के कति मान्छेहरूको डेन्सिटी बनेको छ भन्ने हेर्न जरुरी हुन्छ। त्यसअनुसार टार्गेटेड पुलिसिङ गर्नुपर्ने, इन्टेलिजेन्स लेड पुलिसिङ गर्नुपर्ने हुनाले त्यसतर्फ हामीले काम गर्नुपर्ने नै अवस्था छ। त्यसपछि यो प्रहरी कार्यालयमा ड्रग डिटेन्सनको लागि खटिने प्रयोजन शक्तिको निर्धारण गरेर एउटा आधारभूत तालिमहरू पनि दिने। त्यो ड्रगलाई प्रहरी पहिला आफैले चिन्न पर्यो, त्यसलाई चाहिँ अनि अन्य पक्राउ गर्न पनि सहयोग हुने हुँदाखेरि त्यहाँ बस्ने मान्छे सर्टन टाइममा बस्ने गरी नै हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले इन्टरनल बडी कुरियर पहिचानको लागि यो एक्सरे स्क्यानर, एक्सरे मसिन पनि चाहिन्छ। यसभित्र अब समय सीमा पनि हामीले तोकेका छौँ, 83 84 83 84 यस्तोमा छ भने यसमा जिम्मेवार निकायमा अपराध अनुसन्धान विभाग, हेडक्वार्टर, केन्द्रीय अनुसन्धान ब्युरो, लागुऔषध ब्युरो, जिल्ला प्रहरी कार्यालयहरू, मुद्दा चल्ने इकाइहरू भनेर हामीले राखेका छौँ। त्यस्तै गरी दोस्रोमा चाहिँ पुनर्स्थापना केन्द्रहरूको र यो बोइज होस्टेलहरूको, धेरै अधिकांश बोइज भयो हुनाले होस्टेल सबै भनौँ, यसको पनि विवरण सङ्कलन गर्ने, निगरानी गर्ने समेतका कुराहरू छन्। अब दोस्रो विषयमा लागुऔषध तथा मनोदीपक पदार्थ, साइकोट्रपिक सब्सट्यान्सेस भन्छौँ त्यसमा, तथा नियन्त्रित पदार्थ कन्ट्रोल सब्सट्यान्सेस सम्बन्धी एउटा नोभल साइकोएक्टिभ सब्सट्यान्सेसको अर्ली वार्निङ सिस्टम विकसित गर्ने भनेका छौँ, जसभित्र यो यसमा डिडिएको अधिकृतलाई सम्पर्क गर्ने, सेटेलाइट युनिटहरू स्थापना गर्नेदेखि बरामद भएका पदार्थहरूको विवरण सङ्कलन गर्ने, अनि फोरेन्सिक ल्याब र कस्टमसँग सूचना आदान प्रदान गर्ने भन्छ। फोरेन्सिक ल्याबबाट त्यो सूचनाको आधारमा हामीले अन्य स्ट्राटेजी बनाउन सकिने हुनाले त्यसतर्फ पनि यो आगामी 3 वर्षको कार्ययोजनाभित्र छ। विस्तृत कार्ययोजनाभित्र चाहिँ विस्तृत कार्ययोजनाभित्र लागु औषध नियन्त्रण ऐन 2033 को समयानुकूल संशोधनको लागि प्रस्ताव भनेका छौँ, जसमा हामीले समिति गठन गर्ने, सरकारी वकिल कार्यालय, महान्यायाधिवक्ता कार्यालय र त्यसका खास खास दफाहरू जसले काम गर्न सहज हुन्छ, जो प्र्याक्टिकल्ली ठिक हुन्छ त्यो चाहिँ, र अन्तर्राष्ट्रिय अभ्यास के भएको छ, त्यसको टेन्डेन्सी के छ, ट्रेन्ड र प्याटर्न के छ, त्यसको आधारमा चाहिँ कुरा हामीले यो प्रस्ताव गर्ने भनेका छौँ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरोको विकास र विस्तार, एउटा त यसको जनशक्ति मैले निवेदन गरेँ, 78 जनाबाट हामीले 200 प्लस मान्छेहरू प्रयोग गर्न परेको अवस्था छ। यसको नेपालमा जसरी लागु औषधको दुर्व्यसनीहरूको वृद्धि भएको छ, त्यसअनुसारको यसको रेस्पोन्स पनि मेकानिजम चाहिने हुनाले यसको विकास र विस्तारको कुरा छ। यो ह्युमन रिसोर्सेस मात्रै होइन, हाम्रो टेक्निकल रिसोर्सेस र किटहरूको आवश्यकता पर्छ। त्यो चाहिँ हामीले जो 49 सालदेखि स्थापना गरे पनि अहिलेसम्म त्यो नभएको, सवारी साधन नभएको, किट नभएको, टेस्टिङ अवस्था स्लो भएको, ठाउँ ठाउँमा अन the spot check गर्न सक्ने अवस्था नभएका कुराहरू मैले निवेदन गरेँ। त्यस्तै आपूर्ति नियन्त्रण, हामीले सप्लाई कन्ट्रोल र डिमान्ड रिडक्सन भन्छौँ। यो हामीले सप्लाई कन्ट्रोल अन्तर्गत यो गाँजा र ओपियम नेपालमा उत्पादन हुन्छ, गाँजा पहिलेदेखि हुन्थ्यो, ओपियम चाहिँ पछाडि सिक्दै आएर अहिले अलि हिमाली पहाडी भूभागतिर चाहिँ ओपियम खेती गरेको पाइन्छ। अहिले हामीले थुप्रै किलोमा अस्ति भर्खरै ओपियम लिक्विड पनि बरामद गरेका छौँ, धादिङमा बाटोमै गरेका छौँ, ग्यालनका ग्यालन ओपियम लिक्विड बरामद भएको छ। त्यसैले अहिले चाहिँ गाँजा र ओपियम खेती गर्ने ठाउँहरूमा त्यो विकास नहुने गरी एउटा पोइन्टमा फडानी पनि गरिआएको छ। तर महत्त्वपूर्ण कुरा के छ भने अहिले मुद्दा चल्दाखेरिको अवस्थामा जो व्यक्ति ट्रकमा सामानसहित पक्राउ पर्छ, ओसार गर्दा, ओसार पसारमा, भण्डारणमा, बिक्री वितरणमा, सेवनमा पक्राउ परेपछि यसको स्रोत हेर्दै जाँदाखेरि नेपालको उत्पादन हो भने उत्पादन गर्ने जमिन जसको हो उसलाई पनि हामीले मुद्दा दर्ता गर्ने गरेपछि त्यहाँनिर त्यो सोर्समै हामीले रोक्न सक्छौँ भन्ने हिसाबले अहिले हामीले त्यसरी सुरु गरेका छौँ। अर्को चाहिँ लागु औषध तथा मनोदीपक पदार्थहरूको अवैध कारोबार र ओसार पसार विरुद्ध कारबाही भन्ने यस्ता अपरेसनल कुराहरू भए, यसमा व्यक्ति पक्राउदेखि लिएर उनीहरूलाई कानुनी कारबाही गर्ने कोअर्डिनेसनको कुराहरू पनि भए। त्यस्तै लागु औषध कारोबारमा हुन सक्ने सम्भावित ठाउँहरूको पहिचान र कारबाही, उत्पादन गर्ने ठाउँहरू, ओसार पसार। अहिले सबभन्दा धेरै मधेस प्रदेश र कोशी प्रदेश सबभन्दा धेरै उत्पादन, ओसार पसार, बिक्री वितरण, सेवन, निर्यात गर्ने सम्मका प्रयत्नहरू भएका ठाउँहरू हुन्। ट्रकमै भेटिन्छ, ट्रकका ट्रकै भेटिन्छ, यो अवस्था छ। अहिले सबभन्दा धेरै सुनसरीमा बरामद भएको छ, ट्रकमै बरामद हुन्छ, सानो गाडीहरूमा बरामद हुन्छ, एम्बुलेन्समा बरामद भएको छ, यो अवस्था छ। त्यसपछि अर्को नेपालले लागु औषधको ट्रान्जिट कन्ट्रीको रूपमा प्रयोग गर्ने सञ्जाल विरुद्ध कारबाही। अहिले यहाँबाट ट्रान्जिट बनाएर इन्टरनेसनल एयरलाइन्स मार्फत त्यो कार्गोको उसमा राखेर फेरि विदेशतिर जान सक्ने अवस्थालाई हेरेर त्यसलाई हामीले चाहिँ एउटा हाई रिस्क प्यासेन्जर प्रोफाइलिङ गरेर कहिलेकाहीँ प्यासेन्जरको फ्रिक्वेन्ट ट्राभल समेतलाई हेरेर त्यसको डेटा निकाल्दैछौँ। अब हाई रिस्क प्यासेन्जर एउटा टार्गेटिङ स्क्वाड पनि त्यहाँ बनाएर खास गरिकन नाकाहरूमा, सीमा नाका, इन्टरनेसनल एयरपोर्ट लगायतका नाकाहरूमा गर्छ। अब डिमान्ड रिडक्सन अन्तर्गत चाहिँ लागु औषध अपराध सम्बन्धी सचेतना कार्यक्रम, हामीले आफ्ना अभ्यासहरू पनि व्यक्तिगत रूपमा सुधार्नुपर्ने, तिज आउनुभन्दा एक महिना अगाडिदेखि मापसे खाने लगायतको अभ्यास बढेको छ। त्यसपछि तिजदेखि सुरु भएको पुस 15 सम्म चाहिँ फेरि पुरुषहरूले पनि भव्य रूपमा चाडबाड मनाउने हुँदाखेरि त्यहाँ त्यो गलत अभ्यासका कुराहरू पनि छन्, त्यसलाई पनि टार्गेट गरेर त्यसलाई अलिकति रोक्ने सम्मका छन्। सामूहिक अहिले पार्टी प्यालेसहरू भरिभरा हुन्छन्, त्यो कारणले पनि छ। अनि यसमा टिओटी कार्यक्रम, शिक्षक शिक्षिकाहरूलाई टिओटी, शिक्षक शिक्षिकाहरूलाई समुदाय प्रवेश साझेदारी भन्ने एउटा कार्यक्रम छ, जसभित्र अब सबै विद्यालयका शिक्षक शिक्षिकालाई टिओटी गराइयो भने उहाँहरूले आफ्ना विद्यार्थीलाई कमसेकम 1-2 दिनका अवेरनेस सेसनहरू उहाँहरूलाई दिनुहुनेछ भन्ने एउटा करिकुलम पनि हामीसँग छ, त्यो हामीले उहाँहरूलाई दिने गरेका पनि छौँ। त्यस्तै नेपालमा बढ्दै गएका फार्मास्युटिकल औषधिहरूको दुरुपयोग तथा कानुनी व्यवस्था सम्बन्धी कार्यशाला गोष्ठी, कतिपय औषधि जस्तो भारतमा चाहिँ वैधानिक देखिएका, नेपालमा अवैधानिक भएका, यस्तो फरक फरक परेको हुन्छ, त्यसैले उताबाट खुरखुरो आउँछ, यहाँ चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। औषधि नेपालका सबैजसो औषधि पसलहरूमा बिक्री वितरण गर्ने मान्छे त्यो ट्रेन्ड म्यान पावर त्यहाँ लेखेको हुन्छ सबैमा, त प्रिस्क्राइब्ड मेडिकल प्र्याक्टिसनर भन्ने लेखेको हुन्छ, तर त्यहाँ सबै प्र्याक्टिसनरले बेचिराखेको भन्ने कुराले त्यहाँ अपरेसन गर्ने गरेको छौँ। अर्को कार्गो कुरियर व्यवसायीहरूको अनुशिक्षण, त्यो कार्गो कुरियरमा धेरै हामीले देख्यौँ भने त्यसको अनुशिक्षण छ। त्यसमा यो लागु औषध नियन्त्रण ब्युरोलाई नै फोकल राखिएको छ। कार्यालय व्यवस्थापनमा चाहिँ हामीले ब्युरोको एउटा भवनको कुरा गरेका छौँ। त्यस्तै नेसनल टार्गेट सेन्टर भनेर यसको स्थापना गराउनु पर्ने भन्ने त्यसमा खास गरिकन UN INCB international narcotic control ब्युरोसँग समन्वय गर्ने, एनटिसीसँग यो डाटाहरू कलेक्सन गरिन्छ। लागु औषध दुरुपयोग मनोपरामर्श कक्ष, ड्रग एब्युज काउन्सिलिङ रुम, यो चाहिँ केही वर्ष अगाडि हामीले आफ्नै इनिसिएटिभमा सुरु पनि गरेका थियौँ, तर यसको कसैबाट सहयोग नआएको हुनाले फेरि बिस्तारै बन्द भयो। हाम्रो सोच के थियो र प्रस्ताव के थियो भने हरेक जिल्लामा हरेक पालिकामा पालिकाले फन्डिङ गरेर एउटा काउन्सिलर राख्ने, काउन्सिलरले ड्रग एब्युजरहरूलाई काउन्सिलिङ गर्नुहुन्छ, प्रहरीले एब्युजरहरूलाई त्यहाँ आउने वातावरण तयार गर्छ, सिभिलमा काम गर्ने गरी उहाँलाई केही ट्रिटमेन्ट पनि गर्छ, काउन्सिलिङ गर्छ, रेगुलर रूपमा चाहिँ त्यो छोड्न चाहनेहरूलाई त्यो वातावरण बनाउनुपर्छ भन्ने हो। अहिले पुलिस युनिटमा एउटा काउन्सिलरको जरुरत पर्ने अवस्था भइसक्यो। यो अन्य अन्य कारणले पनि पर्यो। लागु औषधको छुट्टै राख्नुपर्ने, त्यो पनि पुलिसको युनिटभित्र होइन, बाहिर, पुलिसको युनिटभित्र आउनु खोज्दैनन्, त्यस कारणले बाहिर राख्नुपर्छ भनेर हामीले खोलेका थियौँ खास खास ठाउँहरूमा। तर यो चाहिँ स्थानीय तह पालिकाहरूको त्यसमा फन्डिङ, काउन्सिलरको फन्डिङ हामी कहाँ पैसा छैन, त्यस कारणले काउन्सिलरहरूले त्यो गर्यो भने हामीलाई सहज हुन सक्थ्यो। त्यो कुलतमा लागेकालाई मनोपरामर्श दिन जरुरी भएको हुनाले। अर्को त्यस्तै कार्यालयको लागि सवारी साधन खरिद पनि हामीले राखेका छौँ, यो जरुरी कुरा छ। अनि अर्को युरिन टेस्ट किट खरिद भन्ने छ, युरिन टेस्ट किट छैन हामी कहाँ, त्यस कारणले त्यो हेर्नुपर्ने अवस्था छ। अर्को सर्भिलेन्स डिभाइसेस खरिद, अब त्यहाँनिर एभिडेन्स नभइकन छुट्छ मान्छे, अब दाहिने खुट्टामा ड्रग्स भेट्यायो कि बायाँ खुट्टामा ड्रग्स भेट्यायो, ड्रग्स चाहिँ भेट्यायो, दाहिने हो वा बायाँ हो भन्ने थाहा नभएको कारणले यो उसले मुक्त हुन्छ भन्ने सम्मका निर्णय भएको विगतको हाम्रो अनुभवले, त्यसकारण यसलाई हामीले त्यो राम्रो किट के अरे यो सर्भिलेन्स डिभाइसको आवश्यकता पर्छ भन्ने पनि निवेदन गरेँ। अब मानव स्रोत व्यवस्थापनमा ब्युरोको विकास र विस्तार भनेर जनशक्तिसहितका उनका ट्रेन म्यान पावर, वर्षमा हामीले ट्रेनिङ त आफै दिन पर्यो। हामीले अहिलेसम्म के छ भने हाम्रो आफैमा ट्रेनिङ गर्दाखेरि खर्चालु ट्रेनिङ हुन्छ, किट समेत हेर्ने र त्यो ड्रग्सको टेस्ट पनि गर्नुपर्ने हुनाले यो चाहिँ बाहिरतिर पनि पठाउने गरेका छौँ अलिअलि, तर त्यो सङ्ख्या एकदम न्यून हुन्छ। त्यसैले त्यो छोटो पनि हुन्छ, एउटा कम्प्रिहेन्सिभ ट्रेनिङ दिनुपर्ने हुनाले ट्रेनिङ पनि खर्चालु छ। अनि अर्को चाहिँ यो केमिस्ट प्राविधिक प्रहरी, कमसेकम ड्रग ब्युरोमा एउटा केमिस्ट चाहिँ हायर गर्ने अथवा रिक्रुट गर्ने जरुरी छ, त्यो हामीले यसभित्र छ। यसभित्र हामीले चाहिँ यो ओसिन्ट भनेर ओपन सोर्स इन्टेलिजेन्स भनेर हामीले ओपन सोर्स हेर्नको लागि त्यसभित्रै चाहिँ यो technical man power, IT man power हामीलाई चाहिन्छ, त्यो छ। अब समन्वय र सहकार्यमा अन्तर्राष्ट्रिय स्तरमा लागु औषध सम्बन्धी कार्य गर्ने निकायसँग समन्वय, जसभित्र चाहिँ युएनओडिसी भयो, जससित हाम्रो निरन्तर समन्वयमा छौँ, युएनआइएनसिबी मैले अगाडि पनि भने, डिई भयो, एचएसएल भयो, एचएसआई भयो, यिनीहरूसित हामी काम गरेका छौँ। राष्ट्रिय स्तरका सरकारी तथा गैर सरकारी निकायसँग सम्बन्ध, यसभित्र चाहिँ सबै नेपालको राष्ट्रिय स्तरका जस्तो औषधि व्यवस्था विभाग भयो, भन्सार विभाग भयो, अध्यागमन विभाग भयो, हुलाक भयो, कार्गो कुरियर भयो, विभिन्न एयरलाइन्स कम्पनीहरू भयो, जसभित्र ओसार पसार पनि हुन्छ, सङ्घ प्रदेश स्थानीय तह सबै भयो, लागु औषध पुनर्स्थापना केन्द्रहरू भए, यी सबैसित चाहिँ यो कोअर्डिनेसनका कुराहरू छन्। यो गरेर हामीले केही काम गर्न सकिन्छ भन्ने अबको हाम्रो विस्तृत कार्ययोजनाभित्र छ। यति भने अरू केही भए म पछि जाहेर गर्छु। Thank you, जय नेपाल।